कतिपय साथीहरूलाई तपाईँको मिडिया मार्फत पनि म माफी माग्न चाहन्छु। पक्का नेतृत्व गर्न सक्ने मान्छे, खारिएका निखारिएका भन्नुपर्छ क्या।
दर्शकहरू, यतिखेर तपाईँहरूले देखिरहनु भएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ समीर तामाङ। नमस्कार सर।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ यतिखेर होइन विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, के के हुँदैछ, कस्तो कस्तो प्रतिक्रिया पाइरहनु भएको छ सर?
नमस्कार, नमस्कार।
तपाईँहरूको यो नयाँ पार्टीको बारेमा अलिकति जानकारी गराउनुहोस्।
एकदमै फरक धारको हामीले राजनीतिको थालनी गरेका छौँ।
हजुर।
हामीले भनेका छौँ यो मट्टीको कसम खाएर हामी अगाडि बढेका छौँ। पहिला कुरो त होइन, देशलाई श्रमसँग जोड्नुपर्छ, देशको समुन्नत भविष्यका लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, श्रमको संस्कृतिलाई चाहिँ हामीले उजागरण गर्नुपर्छ, काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ, काम गर्नेहरूलाई इज्जत गरिदिनुपर्छ र हामी नेता बनेर होइन, जनताको सेवक बनेर चाहिँ देश र राष्ट्रको लागि समर्पित हुनुपर्छ भन्ने खालको जुन आशय सहितको एकदमै यो फरक ध्रुवीकरण तरिकाले हामीले जुन प्रकारको एउटा अभियान चाहिँ अब गरेर चाहिँ हामीले एउटा सङ्गठन विस्तार गरिरहेका छौँ।
हजुर हजुर
जस सङ्गठन जहाँ जुन ठाउँमा विस्तार हुन्छ त्यही ठाउँमा काम सुरु भइहाल्छ। यसले कुनै पद कुनै राज्यको चाहिँ होइन तपाईँको चाहिँ नि पदाधिकारी हुनुपर्छ भन्ने छैन, तर जुन ठाउँमा हामी सङ्गठित हुन्छौँ त्यो ठाउँमा हाम्रो काम गर्नुपर्छ र हामी सङ्गठित हुनु नै पहिला नम्बर वानमा हामी यो देशको लागि काम गर्ने योद्धा बन्यौँ, यो देशको माटोलाई सिच्ने, यो देशको भूमिलाई चाहिँ हामीहरू उब्जाउ बनाउने भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै फरक छ, किनभने अरूले चाहिँ गफमाथि गफ, फेरि गफमाथि गफ, अनि गफमाथि गफ गर्ने हो।
हजुर।
हामी चाहिँ गफ गर्छौँ, काम गरिहाल्छौँ क्या, अनि रिजल्ट निकालिहाल्छौँ, त्यो खालको नीति भएको छ। त्यस कारणले गर्दाखेरि एक खालको तरिकाले हाम्रो श्रम संस्कृति पार्टीको नीतिले नै एक प्रकारको अहिले देशमा परिवर्तन निरन्तर ल्याइरहेका छन्। र एउटा
कुन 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 हजुर कुन कुन ठाउँ पुग्नुभयो श्रम संस्कृति पार्टीको लागि सङ्गठन बनाउन तपाईँ?
अहिले यस्तो छ, अहिले त नेपालको म विभिन्न ठाउँमा पुगिरहेको छु। रिसेन्टली भर्खरै म तपाईँको चाहिँ नि मकवानपुर र चितवनमा पुगेको छु।
हजुर।
अहिले मकवानपुरमा यति धेरै तपाईँको उत्साहित छन् होइन, त्यहाँका सम्पूर्ण आम नागरिकहरू अहिले श्रम संस्कृति पार्टीमा चाहिँ होमिराख्नु भएको छ र त्यहाँ चाहिँ विशेष गरेर चाहिँ नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ।
हजुर।
त्यहाँ हाम्रो थुप्रै अभियन्ताज्यूहरूले हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुपर्छ भनेर। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यहाँबाट म चितवन गएँ, चितवनमा पनि त्यस्तै माहौल छ, त्यस्तै क्रेज छ होइन। अब चाहिँ हामीले पक्का इमान्दार र कामको राजनीतिको थालनी भएको छ। अब चाहिँ हामी पक्कै पनि यो चिजलाई चाहिँ अब हामीहरू अगाडि बढाउन सक्छौँ भनिरहेका छ। त्यस कारणले गर्दाखेरि म अहिले त्यो भयो।
जुन यो
अब यता तपाईँको चाहिँ इलामदेखि लिएर झापा भए होइन, यी जिल्लाहरू होइन, मोरङ, तपाईँको सुनसरीका विभिन्न ठाउँमा लगायत हामी अहिले म चाहिँ विशेष गरेर त्यो ठाउँहरूमा हिँडिरहेको छु अहिले।
कतिपयको चासो छ कि यो पार्टी दर्ता भयो कि भएन, श्रम संस्कृति पार्टी भनिएको छ भन्ने पनि छ होइन। खास कहाँ हो यो प्रोसेस, के हो तपाईँहरूको? पार्टी घोषणा किन गर्नु भएको छैन तपाईँहरूले?
यसको होइन, पार्टी घोषणा हाम्रो अहिले मङ्सिरतिर हुन्छ होला, अहिले हुँदैन, किनभने यसको पुनः
अब श्रम संस्कृति पार्टी दर्ता चाहिँ भइसक्यो।
त्यो चाहिँ रजिस्टर भइसकेको छ।
हजुर
यसको आधिकारिक घोषणा हामीहरू ठुलो सभा गरेर काठमाडौँमै हामी त्यो गर्छौँ, किनभने हाम्रो अहिले तदर्थ समिति छ नि त, अहिले त यसको केन्द्रीय समिति, विस्तारित केन्द्रीय समिति पनि बन्छ नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको पूर्णता पाउनका लागि चाहिँ केही समय लाग्छ। अब हाम्रो जति पनि त्यो नाम र तपाईँको भोटर लिस्ट सहितको नामावलीहरू गएको छ नि, त्यो चिजहरू के भइरहेछ भन्दाखेरि अहिले जिल्ला जिल्लामा हाम्रो त्यो पुगिरहेछ। अब जिल्ला जिल्लामा गएर हामीले तपाईँको सिग्नेचर गराउने कामहरू हामी गर्छौँ।
अब के छ त समीर सर, जुन होइन यहाँको अहिलेको माहौलहरू होइन, यहाँको हिजो तपाईँहरूले समिति बनाउनु भयो होइन, नेतृत्व गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिनुभएको छ?
हो, एकदम त्यो त हामीले एब्सोल्युटली तपाईँको चाहिँ निसन्देह भन्नुपर्छ होइन, पक्का नेतृत्व गर्न सक्ने मान्छे, खारिएका निखारिएका भन्नुपर्छ क्या है, त्यस्ता व्यक्तिहरू छन् जसले यो हाम्रो श्रमको संस्कृतिले, यहाँ त नेता बन्ने मात्रै होइन, नेता हामीले फरक तरिकाले हेरेको छ, हाम्रो नेताको परिभाषा फरक छ है। अरू चाहिँ बोल्न जान्ने, बाटो टाटो हाइहुई गर्ने खाइखुई गर्नेलाई नेता मान्छन्। हामी चाहिँ जिम्मेवारी वहन गर्ने, श्रमको संस्कृतिलाई, श्रमलाई चाहिँ उच्चतम बिन्दुमा लान सक्ने, जनता माझमा भिज्न सक्ने, जनतालाई खट्न सक्ने, जनतासँगै खट्ने, जनताको फ्रन्ट लाइनमा अगाडि खटेर नेतृत्व लिने खालको, त्यो खालको हामीले चाहिँ नेतृत्व छानिरहेका छौँ। त्यस कारणले गर्दा अलिकति फरक प्रकारले त्यो देख्दा त्यस्तो देखिन्छ, तर हामी काम गर्नेहरूको समूह बनाएको छौँ, गफ गर्नेहरू होइन। गफ गर्ने त धेरै छन्, गफ गर्नका लागि त धेरैवटा पार्टी पनि खोलेको छ, करिबन 100वटा भन्दा बेसी पार्टी रहेछ। अब काम गर्ने पार्टी भनेको एउटै मात्रै पार्टी हो, त्यो श्रम संस्कृति पार्टी हो, जसले चाहिँ पक्का काम गर्छ। उसले सङ्गठन विस्तार गरेर ऊ बसेर जनताको भोटलाई कलेक्सन गर्ने, जनतालाई यसो उसो भनेर भुल्याउँदैन, जनतासँगै रहेर जनतासँगै कोअर्डिनेट गरेर उसले काम अगाडि बढाउँछ। त्यो खालको स्थिति छ।
फागुन 21 को तयारी के छ तपाईँहरूको? त्यहाँ सहभागी हुनुहुन्छ तपाईँहरू अब
फागुन 21 गते भन्नाले हाम्रो त्यो त एकदम हामी तपाईँको यसमा त हामीहरू सहभागी बन्छौँ भनेर नै त यसरी कम्मर कसेर लागेका छौँ त
चुनावमा? कतिपयको बुझाइ छ स्थानीयमा मात्रै हो कि प्रदेशमा मात्रै तयारी हो कि भन्ने पनि छ।
होइन।
सङ्घमा के छ?
अनि यत्रो पार्टी खोलेकै सङ्घको लागि हो नि यो त। सङ्घमा न त पार्टी खोल्न जरुरी थिएन नि स्थानीय।
सङ्घमा सम्भव छैन, देशैभरि सङ्गठन बनाउन गाह्रो हुन्छ पनि भन्छन्।
त्यो त हामीले सुन्नुहोस् न, हाम्रो मात्रै यस्तो एउटा सायद नेपालको इतिहासमा म तपाईँहरूलाई एउटा भन्न चाहन्छु, नेपालको इतिहासमा यस्तो खालको एउटा सङ्गठन निर्माण भइरहेको छ, जो सङ्गठन काम गर्नेहरूको सङ्गठन स्वतः स्फूर्त रूपमा अहिले सङ्गठन। म त भ्याइ नभ्याइ भ्याइ न यति साह्रो मलाई साथीहरूले फोन गर्नुहुन्छ, कतिपय साथीहरूले तपाईँको मिडिया मार्फत पनि म माफी माग्न चाहन्छु है कि तपाईँहरूको कल तपाईँहरूको मैले रिसिभ गर्न पाएको छुइनँ, तपाईँहरूको मेसेज कति कुरा हेर्न पाएको छुइनँ। तपाईँहरू स्वतः स्फूर्त रूपमा देश र राष्ट्र यो माटोलाई सम्झेर यो माटोको कसम खाएर म भोलि अगाडि बढ्छु र म यो माटोलाई धोका दिन्न भनेर तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा अहिले श्रमदानको सुरुवात गर्नुभएको छ र श्रम संस्कृति पार्टीमा हामी आबद्ध हुन चाहन्छु भनेर तपाईँहरूले अभियान चलाइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई एकदमै है सलाम छ, तपाईँहरूको त्यो निरन्तरता रहिरहोस् होइन। अनि हाम्रो छनौट पनि त्यही तरिकाले हुन्छ। गफाडीहरू, कामचोरहरू होइन, दलालहरू, माफियाहरू तपाईँको चाहिँ नि 5-7 चोटि 10-12 चोटि श्रमदानमा आउँछन्, आउन सक्ला, तत्पश्चात तपाईँको आउन सक्दैनन् हेर्नुहोस्, किनभने त्यो तपाईँको हैसियत राख्दैनन्। सबभन्दा ठुलो एउटा छान्ने प्रोसेसमै त्यो छ क्या। हाम्रो चाहिँ के छ भनेदेखि यो श्रम अभियानले काम गर्ने मान्छेहरूलाई सिलेक्टेड गरेर ल्याउँछ क्या जहिले पनि। जस्तो एउटा आर्मीलाई एउटा चाहिँ सक्षम एउटा सिपाही छान्नको लागि चाहिँ तपाईँको रनिङ गर्छन् त्यहाँबाट होइन, बिहेभिङ सेटअप सबै गर्दै गर्दै अन्तिममा गएर गर्छ नि। हाम्रो चाहिँ कस्तो हुन्छ भने श्रमदानलाई चाहिँ पहिलो प्रायोरिटी दिएर उसले नेतृत्व लिँदै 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 अगाडि बढ्दै बढ्दै गएर अन्तिममा कस्तो खालको एउटा स्थिति आउँछ भने ती अन्तिमसम्म रहने, अन्तिमसम्म दौड पुरा गर्नेहरू नै नेतृत्वमा आउँछन् क्या। यो चाहिँ एकदम लेखेर राख्दा हुन्छ। ती गफाडीहरू, ती ठगहरू, केही तपाईँका चाहिँ नि गफ मिठा गरेर खानेहरू त भागी नै हाल्छ।
कतिपय व्यक्तिहरू यसो बजारमा बुझ्दाखेरि होइन, उहाँहरू चाहिँ कस्तो हो भने गर्मी पनि भइरहेछ, स्विमिङ गर्न पनि मन छ होइन, तर झ्याम्मै पौडी हाल्न नसक्ने अवस्थामा छ क्या, जुन अब पार्टीहरू छोड्न पनि नसक्ने, यता आउन पनि मन छ।
हो।
यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरू यस्तो छ, मैले त्यहाँ आएर के स्थान पाउँछु भन्ने उहाँहरूको ठुलो इन्टेन्सन मैले त्यो देख्छु। त्यस्ता व्यक्तिहरूसँग मेरो कुरा पनि हुन्छ। जस्तो म त यस्तो पार्टीमा यो छु, अब मेरो स्थान त्यहाँ के हुन्छ, मेरो स्थान सुनिश्चितता के छ भन्ने खालका उहाँहरूको जिज्ञासा देख्छु क्या मैले। म त के छु भने अहिले तपाईँहरूको स्थान अहिले तपाईँहरू आफैले पक्का गर्ने स्थान हो। अहिले तपाईँ जिम्मेवारी लिनुभयो भने तपाईँले गरिहाल्नुहुन्छ, तपाईँको क्षेत्र, तपाईँको नगर, तपाईँ कहीँ त गर्नु होला नि त। तपाईँले म यहाँको चाहिँ नेतृत्व सम्हालेर म अगाडि बढेँ भनेर श्रमको संस्कृतिलाई तपाईँले अगाडि बढाउन थाल्नुहोस् न, त्यो तपाईँ त्यहीँको हो क्या। ए तपाईँले ट्याउ ट्याउ गर्नुभयो, बार्गेनिङ मात्रै गर्नुभयो, म चाहिँ कुर्सीमा बसेर यस आराम साथ मजाले गफ दिइरहन्छु, गफ दिएर म नेता बन्छु, अनि मेरो चाहिँ नि म गफाडी भएर म चाहिँ खान्छु भन्ने दिन चाहिँ गयो। त्यो गफाडीहरूको चाहिँ स्थिति त्यस्तो छैन, किनभने श्रमदान गर्नुपर्छ, जनताको लिड बाई इक्जाम्पल भनेको छ हामीले। कमिलाको ताँतीको सबैभन्दा अगाडिको ताँतीको भएर हिँड्ने किन नै तपाईँको क्षेत्र, तपाईँको नगर। हर्क साम्पाङ सबै क्षेत्रमा आउँदैन। समीर तामाङ आएर तपाईँको इटरी बनाउँदैनन्, समीर तामाङ आएर दोलखा बनाउँदैनन्, समीर तामाङ आएर चितवन बनाउने होइन। चितवनमा को मान्छे चितवनमै उत्रिनु पर्यो, त्यसरी लाग्नु पर्यो। त्यही हो हाम्रो चाहिँ तपाईँको मेन छनौटको एउटा प्रक्रिया पनि त्यो छ क्या। त्यस कारणले अलिकति अप्ठ्यारो चाहिँ छ, त्यो चाहिँ हो।
हो, जस्तै हो तपाईँ होइन सङ्गठनमा विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ प्राय प्राय, कतिपय तपाईँलाई अन्य दलका साथीहरूले फोन गरेर भन्नुहुन्न त किन त्यसरी जाँदैछ, सुरक्षा छ तपाईँको होइन, ज्यानको सुरक्षा त छ?
त्यस्तो कुरा त हामीलाई त्यो लाग्दा पनि लाग्दैन। हेर्नुहोस्, पहिला कुरो लोकतन्त्र छ देशमा होइन, सङ्गठन विस्तार गर्नु, स्वतन्त्र अभिव्यक्ति दिनु, यति साह्रै पनि गिरेका मान्छेहरू छैनन् क्या जस्तो पनि लाग्छ। र दोस्रो कुरो के छ भने यस्ता कुराहरूबाट डर लाग्ने भए यस्ता चिजहरू गर्ने राजनीतिमा नआउँदा पनि हुन्छ। राजनीतिक भनेको तपाईँको खतरै खतराको खेल पनि हो यो है, जहाँ त्यो डर लाग्दैन मलाई, किनभने एक प्रकारले देश र राष्ट्रको लागि यो समर्पित गरेर हिँडेको मान्छे क्या।
तपाईँलाई डर लाग्दैन?
कतिखेर मर्छु कतिखेर बाँच्छु भन्ने मैले त्यो राखेको छुइनँ, किनभने म जन्मेपछि मेरो एक दिन मृत्यु सुनिश्चित छ, यो मैले लिएर आएकै कुरा हो। तर म के को लागि मरेँ, म के को लागि मैले समर्पित भएँ, म किन मरेँ भन्ने कुरो चाहिँ ठुलो महत्त्व राख्छन् अरे क्या। त्यस कारणले गर्दाखेरि मृत्यु मान्छेले चाहिँ धेरैले भन्छ क्या, धेरैले भन्छ मृत्यु के को लागि भन्दाखेरि मान्छे जन्म्यो मृत्यु हुन्छ, तर मृत्यु भइराख्दाखेरि म के को लागि मेरो मृत्यु भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले राष्ट्र देश र यो समृद्धिको लागि आफूले योगदान गर्दा गर्दै त्यस्तो हुन्छ भनेदेखि मैले त्यसलाई सहर्ष स्वीकारेको छु। म त एकदम यसमा मलाई कुनै डर पनि छैन, कुनै पश्चाताप पनि छैन, परिवारलाई पनि छैन क्या। म सिधै कुरा भन्छु, किनभने मैले परिवारलाई पनि त्यही भनिसकेको छु, मेरो लागि र मेरो पछाडि चाहिँ कुनै पनि आशा नगर्नु। त्यो हिसाबले मैले गर्ने कुराहरू गर्दै आएको छु होइन।
हो
मैले मेरो परिवारलाई गरेर खाने ठाउँ बनाइदिएको छु, गर्नु खानु होइन, त्यो प्लेटफर्म बनाएको छु।
हो।
राजनीतिलाई मैले विशुद्ध तपाईँको समाज सेवाको रूपमा लिनुपर्छ भने म समाज सेवामा लागेको छु होइन। मैले व्यापार व्यवसायलाई आफ्नो घर परिवार आफ्नो ठाउँमा आफ्नै तरिकाले म्यानेजमेन्टको हिसाबले हेर्नुपर्छ भन्ने लागेर त्यो तरिकाले म्यानेज गरेको छु। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब मैले त्यो फिक्री लिन पर्ने भनेको चाहिँ यो देश र राष्ट्रको समुन्नत भविष्य र समग्रमा सम्पूर्ण 3 करोड नेपालीहरूको होइन, 3 करोड नेपालीहरूको उज्जवल भविष्य, हाम्रो देशको समृद्धि र राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको त्यो परिकल्पना गरेर बढाएको छु। त्यस कारणले मलाई त्यस्तो लाग्दैन।
अन्त्यमा केही छ अपडेट गराउनु पर्ने यो जुन नयाँ पार्टी श्रम संस्कृति पार्टी?
अब यति भन्न चाहन्छु, तपाईँहरू जोडिन चाहनुहुन्छ, तपाईँहरू धेरैजनाले फोन गर्नुभएको छ, धेरैजनाले यो अभियानमा जोड्ने तपाईँहरूले बाचा गरिरहँदाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूले निर्धक्कको साथ, निसन्देहको साथ तपाईँहरूले चाहिँ सङ्गठनमा आबद्ध हुनुहोस्। हाम्रो केही समय पछाडि तपाईँहरूलाई है पुनः रूपमा देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँबाट तपाईँहरूले अनलाइनबाटै तपाईँहरू चाहिँ हाम्रो पार्टीको सङ्गठनमा आबद्ध हुन सक्नुहुनेछ। त्यसको लागि म सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीलाई केही समय धैर्यता गरिदिनु होला र तपाईँहरूले धैर्यताको फल मिठो हुनेछ भन्ने मैले तपाईँहरूलाई भन्न चाहन्छु र हामी त्यसको लागि तयारी छौँ। तपाईँहरूले गर्नुभएको सहयोग साथ समर्थनहरू सधैँ हामीहरू सम्झिरहेका छौँ र हामी निरन्तर अगाडि बढिरहनेछौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद हजुरलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।